धन्यवाद यहाँहरूलाई, नमस्कार। मेरो नाम मैया कणेल हो। म इपिएस कोरिया शाखाको निर्देशकको रूपमा अहिले विगत 4 महिनादेखि कार्यरत छु। यो के हामी परियोजना भनेको कोरिया गएर फर्केकाहरू ह्याप्पी माइग्रेसन भनेर भनिन्छ। कोरिया गएर फर्केकाहरूलाई चाहिँ यहाँ पुनर्एकीकरण गर्ने र स्थिर रूपमा यहाँ कुनै बिजनेस व्यवसाय गरेर बस्नको लागि सहयोग गर्ने उद्देश्यले कोरिया सरकार र नेपाल सरकार मिलेर यो प्रोग्राम ल्याएको हो। यो चाहिँ 80 लाख अमेरिकी डलर बराबरको प्रोजेक्ट छ। एउटा प्रोजेक्ट चाहिँ यो सचेतनामूलक कार्यक्रम छ भने अर्को यो सँगै जोडिएको एउटा पार्ट चाहिँ 50 लाख अमेरिकी डलर बराबरको चाहिँ वित्तीय सहयोग गर्ने र उहाँहरूलाई लोन दिने जस्ता व्यवसायहरूमा उत्प्रेरित गर्ने खालको चाहिँ यो परियोजना छ। अब इपिएस मार्फत कोरिया जाने जो कामदारहरू जो चाहिँ सोचिरहनु भएको छ उहाँहरूले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कोरिया भाषा जान्नुपर्ने हो। यसमा कुनै पनि अरू योग्यता भन्ने छैन। भाषा राम्रोसँग जानिसकेपछि उहाँहरू कोरिया जानको लागि भाषा परीक्षा दिएर पास गरिसकेपछि र उहाँ स्किल टेस्ट पनि पास गरिसकेपछि कोरिया जान रोस्टरमा बस्न सक्नुहुन्छ। तर सबै रोस्टरमा बसेको मान्छे कोरिया जान सक्नुहुन्न, पाउनुहुन्न, किनभने यो निर्धारित कोटाभित्र परेर त्यहाँको कामदारले इस्यु गर्यो भने मात्रै तपाईँ कोरिया जान पाउनुहुन्छ। तर यो सरकार र सरकारको बिचको सम्झौताबाट गएको कोरियन जुन कोरिया जाने कामदारहरूको एउटा अवसर हो। यो चाहिँ राम्रो गन्तव्यको रूपमा रहेको छ र त्यहाँ जाँदाखेरि तपाईँहरू ठगिने, ह्युमन राइट्समा विभिन्न किसिमका कुरामा पर्ने त्यस्तो खालको चाहिँ कम देखिएको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई कोरिया जानको लागि जानै पर्यो भने एउटा बाध्यता छ भने आफ्नो भाषा परीक्षा सिद्ध्याएर र एउटा प्रक्रियागत रूपमा सिस्टममा बसेर जानुहोला। तर धेरै आशा नगर्नु, सबैजना भाषा परीक्षा पास गरेको मान्छे जान पनि पाउनुहुन्न। त्यस कारणले गर्दा आफ्ना बिजनेस, व्यापार, कुनै रोजगार पेसा छ भने त्यसलाई पनि निरन्तरता दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु।
अब तपाईँ जस्तो नेपाल सरकारको अधिकारीले होइन विदेश जान प्रोत्साहन गर्नुहुन्छ कि स्वदेशमै के गर्ने?
होइन, हामी त स्वदेशमै केही गर्नको लागि नै काम गरिरहेका छौँ। अहिले श्रम तथा रोजगार मन्त्रालयले पनि स्वदेशमा रोजगार बढाउनको लागि विभिन्न प्रयासहरू सहितको कामहरू पनि गरिरहेको छ। तर मैले भने अहिले विभिन्न किसिमको मानिसहरू जाने चाहना भनेको बाहिर विदेशतिर जाने पनि चाहना त्यत्तिकै छ। उहाँहरूको ह्युमन राइट पनि हो। विभिन्न ठाउँमा जान पाउने उहाँहरूको एउटा चाहनालाई अहिले हामी रोक्न सक्दैनौँ। त्यस कारणले गर्दा अब जानै पर्यो भने तपाईँहरू नठगिने गरी नेपाल सरकार र अर्को सरकारको बीचमा भएको सम्झौता बमोजिम गभर्मेन्टबाट भएका कुराहरूमा जाँदाखेरि चाहिँ म कोरियालाई चाहिँ एउटा राम्रो गन्तव्य रूपमा चाहिँ सिफारिस गर्छु यहाँहरूलाई।
कोरिया जानलाई मात्रै हो किन हो यो? अरू देशमा जानलाई चाहिँ
होइन, कोरिया चाहिँ कस्तो छ भने अहिले मैले अघि पनि भने सरकार टु सरकारको एग्रिमेन्टमा भएको हो। यसमा स्यालेरी पनि राम्रो खालको पनि छ र कतिपय चान्स यहाँहरूले पाउनुभयो भने कोरिया गएर राम्रो आम्दानी गरेर त्यहाँ सिकेका श्रम पुँजी र प्रविधिलाई नेपालमा ल्याएर व्यवसाय गरेर ठुलो उद्योगपति बनेर बसेका उदाहरणहरू पनि छन्। र अन्य खाडी मुलुकहरूमा जाँदाखेरि तपाईँहरूलाई पैसा पनि धेरै कम छ। त्यहाँ गएर श्रम गर्दाखेरि तपाईँहरूको विभिन्न दुर्घटना हुने, मृत्युवरण समेत गर्नुपर्ने त्यस्ता समस्याहरू पनि बढी देखिएको छ र कमाइ पनि एकदमै कम छ। त्यस कारणले गर्दाखेरि पनि यहाँ चाहिँ अब कमाइ पनि राम्रो भएको, अब विकसित देश पनि हो, ह्युमन राइट्सको पनि राम्रो व्यवस्था भएकोले गर्दा कोरिया जानको लागि जानै पर्दाखेरि चाहिँ कोरिया लगायत नेपाल सरकारबाट सम्झौता भएका इजरायल हुनसक्ला, युके अहिले गइरहेका छन्, विभिन्न जापानहरू छन्, अरू देशहरूसँग पनि नेपाल सरकारले सम्झौता गरिरहेको छ। त्यस्ता देशहरूमा जानको लागि तपाईँ सिप सिकेर राम्रो गन्तव्य पहिल्याएर जानुहोला र फर्केर आएपछि चाहिँ देशमै केही गर्नुहोला भन्ने भन्न चाहन्छु।
मेरो प्रकाश सुवेदी, म अङ्कुर नेपाल, यो कोरिया रिटर्नीहरूको चाहिँ एउटा सहायता संस्था अङ्कुर नेपालको अध्यक्षको रूपमा कार्यरत छु। र अहिलेसम्मको कोरिया रिटर्निजहरूको हामीले अहिलेसम्म अध्ययन गरेको, हामी इन्भल्भ भएको केसहरू हेर्ने हो भने अधिकांश साथीहरू चाहिँ धेरै कतिपय साथीहरू एकदमै सक्सेस भएर राम्रो गरिरहनु भएको हुन्छ व्यवसायहरूमा, विभिन्न खास गरी सर्भिस सेक्टर, होटल व्यवसायहरूदेखि लिएर आदि इत्यादि। धेरै जसो कृषि व्यवसायमा एकदम फेलियर भएको साथीहरू पनि हुनुहुन्छ र उत्पादनमूलक उसमा पनि एकदम सफल भएको पनि हुनुहुन्छ, फेलियर पनि हुनुहुन्छ। त्यसका दुई तिनवटा कारणहरू हामीले अहिले इन्फर्मल्ली भन्दाखेरि फर्मल्ली हामीले अध्ययन गर्दाखेरि पनि एउटा वित्तीय कुराहरू सधैँ भयो, वित्तीय जानकारीहरू लगायत प्रोजेक्टहरू अध्ययन नगरिकन छिर्ने, भावनात्मक रूपले लाग्ने तबकाहरू पनि धेरै अथवा त्यस्तो साथीहरू पनि धेरै जसो फेलियर भएको। जस्तो मानौँ ऊ अब जताततैबाट कृषिको कुरा आइरहेको हुन्छ भने गाउँमा गएर कृषि सुरु गरिन्छ, त्यसको रिटर्न कहिलेसम्म आउँछ, लगानी गर्दाखेरि त्यसको भोलि बिहानको प्रोस एन्ड कन्स, जस्तो मैले चाहेको के हो र त्यो प्रोजेक्टले मलाई दिन सक्ने के हो, कहिले दिन्छ भन्ने कुरा त जानकारी हुनु पऱ्यो नि। यति यी आदि इत्यादि कुराहरूको अध्ययन खोजीहरू नहुँदाखेरि पनि धेरै साथीहरू अल्मलिनु पर्नु भएको छ। र त्यसको लागि अब उत्तम विकल्प भनेको तालिमहरू, उहाँहरूलाई जानकारी, डेटाबेसमा आधारित जानकारीहरू उपलब्ध गराउने, त्यो उपलब्ध गराउने अथेन्टिक निकाय नै भएन। हामी आफै पनि व्यवसायी हौँ। हामीले सकेसम्म 2014मा पनि एउटा अध्ययन गरेका थियौँ र उहाँहरूलाई त्यही अनुसार चाहिँ नेपाल सरकारलाई हामीले प्रस्तावको रूपमा पेस पनि गरेका थियौँ। त्यो सफल हुन सकेन। पछि अहिले यो प्रोजेक्ट जुन आइरहेछ कोइकाले लिएर आएको लगभग 80 लाख डलरको 1 अरब नेपालीभन्दा माथिको प्रोजेक्ट हो। त्यसमा दुईवटा पार्टहरू उहाँहरूले छुट्याएर गर्नुभएको छ, एउटा तालिम सम्बन्धी पार्टहरू, एउटा चाहिँ वित्तीय पार्टहरू। वित्तीय पार्ट चाहिँ कृषि विकास ब्याङ्कसँग सम्झौता भइसकेको छैन। श्रम मन्त्रालयसँग सुरुमा G2G सम्झौता हुँदा श्रम मन्त्रालय कृषि विकास ब्याङ्क भनेर लेखिदिएछ। अब त्यहाँ चाहिँ अलिक कुरा मिलिरहेको छैन, त्यसको बारेमा वर्कआउट चाहिँ भइरहेछ। त्यो भयो भने एउटा सर्टेन अमाउन्ट सर्टेन प्रोजेक्टहरू छानेर त्यो प्रोजेक्टहरूमा चाहिँ फन्डिङ गर्ने गरी चाहिँ यो अहिले चलिरहेछ। यो प्रोजेक्टको चाहिँ अहिले यहाँ भइरहेको चाहिँ यो एचआरडी कोरिया, यही प्रोजेक्ट अन्तर्गतको एचआरडी कोरियाले लिएको तालिम सम्बन्धी आधार विषयलाई चाहिँ अहिले यहाँ तालिमको रूपमा चाहिँ विभिन्न ठाउँमा गरिरहनु भएको छ उहाँहरूले। त्यसैको एउटा पार्ट चाहिँ हो।
अस्ति भर्खरै मात्र घटना भयो दुईजनाको व्यवसायमा,
कोरियामा जाने केसहरूमा भने घटना कोरियामा भएको घटनाको कुरा गर्नुभयो, ए व्यावसायिक कुराहरूमा त धेरै कुराहरू छ।
यहीँ नेपालमा घटना छ।
मैले अघि भर्खर भनिसकेँ, हामी कमाउन चाहिँ कमायौँ, एकदम ऊर्जाशील समय चाहिँ उता बिता हुन्छौँ र जानकारी अध्ययन र यहाँ माटोमा धेरै खेलिसकेका हुँदैनौँ। हामीले जे कुरालाई कि भावनात्मक रूपले सहज रूपमा डेटाबेसमा आधारित नभएर के गरिदिन्छौँ, एकदम भावनामा बगेर एकदम सहज जस्तो देख्छौँ हरेक कुरालाई, कि चाहिँ एकदम कम्प्लिकेटेड देख्छौँ। अब सहज लागेको विषयमा छिरिन्छ, छिरिसकेपछि के भयो, त्यो व्यवस्थापनको पाटोहरू पनि त छ नि, लगानी मात्रै इनफ त होइन नि त। भनेको व्यवस्थापनको पाटोहरूमा पनि समस्या छ र इन्टायर अहिलेको इकोनोमीमा हेर्नुहुन्छ भने बजारमा लिक्विडिटी क्राइसिसहरू आदि इत्यादिले एकदमै असर छ। अब त्यो अवस्थामा बस्ने अरू आधारहरू छन् कि नै, ती आधारहरू के छन्, ती सबै कुराहरू ल्याउँदा एकदम व्यवसायहरू पीडामा छन्, उत्पादन भएको कुराहरू बिक्री भएको छैन। अलिअलि भएको साथीहरूले धेरै जग्गामा लगानी गर्नुभयो, त्यहाँ ब्याङ्कर होला भन्नुभयो, ऋण काटेर पनि कतिले जग्गामा लगानी गर्नुभयो। अब त्यो बेच्छु भनेर पनि सक्नु भएको छैन, आफ्नो दायित्व पुरा गर्नको लागि बेच्छु भनेर पनि सक्नु भएको छैन नि त। यी सबै कुराहरूले इन्टायर हाम्रो यो व्यवसायमा हाम्रो रिटर्नी मात्रै होइन कि अरू सबै व्यवसायहरूलाई असर पारिरहेको अवस्था हो यो बेलामा त डेफिनेटली।
अब हरेक दिन चाहिँ युवाहरू विदेश गइरहेछन् होइन, विदेश गएर उनीहरूले के लिएर आउँछ यता, के छ?
मैले मेरो अहिलेसम्मको मैले लगभग लगभग यो फिल्डमा काम गर्न लागेको 7 वर्ष भयो, 7 वर्षभन्दा धेरै भइसक्यो। मैले अहिलेसम्म देखेको चाहिँ कस्तो भने युवाहरू साथीहरू जानुहुन्छ, विदेश जानुहुन्छ, विदेश जानु केही पनि फरक परेन, सिकिन्छ, नलेजहरू गेन गरिन्छ, पैसाहरू पनि कमाइन्छ। उहाँहरू हरेक पटक नेपाल फर्किनुहुन्छ, बिचमा बिदामा आउनुहुन्छ, साथीभाइहरूसँग इन्जोय गर्नुहुन्छ, खानुहुन्छ, रमाउनुहुन्छ। कोही साथीहरू भाइहरू एकचोटि गएर ल म 20 दिनको लागि आएको, 10 दिन उद्योग धन्दा व्यवसाय सम्बन्धी अध्ययनमा मात्रै बिताउँछु भनेर कसैले गर्नुहुन्छ? मैले अहिलेसम्म देखाएको छैन, एकजना पनि देखाएको छैन। उहाँहरू इन्टायर के हो, नेपाल आउनुहुन्छ, मोज मस्ती गर्नुहुन्छ, 4 लाख सिद्धाउनुहुन्छ, 5 लाख सिद्धाउनुहुन्छ, 10,000 अध्ययनको लागि कसैले छिट्याउनुहुन्न। भनेको कमसेकम एक महिनाको बिदामा आउनु भएको छ भने 15 दिन परिवारसँग बिदा भएर भोलि बिहान यहाँ व्यवसाय चाहिन्छ भनिसकेपछि त्यो व्यक्ति गएर व्यवसायमै घुमे हुन्थ्यो नि त 15 दिन, कमसेकम उसले सिकेर जान्छ, केही कुरा वित्तीय कुराहरू सिकेर जान्छ। अनि उहाँ गएपछि अर्को पटक आउँदाखेरि अलिकति मेच्योर भएर आउँछ यो माटोको लागि। अब के गर्छ, इन्टायर त्यहाँ बसेको 5 वर्षसम्म ऊ इन्जोयमै गरेर बिताइदिन्छ, कि दुःख गर्छ पैसा कमाउँछ, कि बाँकी रहेको समय इन्जोय गरेर बिताइदिन्छ। अब आएर एकैचोटि उसले व्यवसायमा इन्ट्री गर्छ, के हुन्छ उनीहरूलाई जानकारी त केही हुँदैन नि त, किनभने व्यवसायमा सिक्न पनि त टाइम लाग्छ नि त। त्यो त सुरुदेखि यहाँ आउँदाखेरि अध्ययन गर्ने, अनि कोरियामा जाँदाखेरि पनि तिनै विषयहरूमा टच हुने, हाम्रै संस्थामा पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग जोडिने, सिक्न त सिकिन्छ नि त होइन। त्यसले चाहिँ बल्ल चाहिँ के गर्छ उनीहरूलाई, उहाँहरूलाई अब प्रोडक्टिभिटीतर्फ डोर्याउनु चाहिँ एउटै मात्रै विकल्प के, जग्गा मात्रै भयो, जग्गा घटिरहेछ, जग्गा चाहेर बिक्दैन। नेपाल आएपछि नि के भयो, उहाँहरूलाई फर्किने बाहेक केही विकल्प रहँदैन। त्यही भएर तपाईँको लक्ष्य भोलि बिहान नेपालमै सेटल हुने हो, व्यवसाय गर्ने हो, तपाईँलाई काम गर्ने हो भने चाहिँ बाटो त्यतै हिँड्नुपर्छ, डाँडा चढ्नलाई डाँडैतिर उक्लिनुपर्छ।
अब यहाँले चाहिँ अब युवाहरूलाई चाहिँ स्वदेशमै रहन प्रेरणा दिनुहुन्छ कि विदेश जानलाई उत्साह दिनुहुन्छ?
हेर्नुहोस्, जहाँ बसे पनि म जति डिग्निटीले म मेरो देशमा हुर्किन्छु नि, बाँच्छु नि, त्यो अन्त कहीँ पनि पाइँदैन। त्यो चाहिँ ढुक्क। म पनि विदेशमै श्रम गरेर फर्किया मान्छे हो। यहाँ म जति ढुक्कले चाहिँ राजनीति गर्न पनि पाउँछु, हरेक कुरा पाउँछु। विदेश गएर एउटा सर्टन लेभलको लाइफ खाना लाउन पुर्याएर बस्नु त तपाईँहरू हामी सबैले सकिरहेको छौँ नि त। यहाँ सक्ने मान्छे पो ठुलो भयो त भन्न खोजेको। मैले आँट गरौँ, नहुने कुरा केही पनि छैन।
त्यही त यहाँले अब चाहिँ स्वदेशमै के गरौँ भन्ने हुन्छ कि विदेश जान नै प्रोत्साहन गरिरहनु भएको छ भने?
होइन, हाम्रो त संस्थागत रूपमै के हो भने हाम्रो अहिलेसम्म लक्ष्य नै के हो भने कोरियाबाट फर्केको साथीहरूलाई एकताबद्ध गर्दै एकअर्कालाई सपोर्ट पनि गर्ने र यहीँ इस्टाब्लिस हुनलाई कोसिस गर्ने हो। यो अहिलेको प्रोजेक्ट पनि त रिइन्टिग्रेसन प्रोजेक्ट भनेर हामीले नै माग गरेर लिएर आएको, हामीले नै कोरियाको कोइकाको प्रमुखज्यूलाई आउँदाखेरि प्रस्तावको रूपमा पेस गरेर ल्याएको प्रोजेक्ट हो यो।
कति छन् कोरियामा नेपालीहरू? के तथ्याङ्क छ?
अब हामी कोरियामै भएको नेपालीहरूलाई त ठ्याक्कै अब 35 अहिले 50,000को हाराहारीमा हुनुहोला होइन। यहाँ फर्केको पनि अहिले डेटाबेसको आधारमा त 70 80,000 70,000भन्दा माथि देखिया छौँ, तर त्यो चाहिँ सल्लाह डाटा चाहिँ 50को हाराहारी हो भन्नुहोला, रिटायर फर्केर बस्नु भएको पनि
ए, अब त्यहाँ बसेकाहरू के गर्दैछन् होइन?
कोरियामा बस्नेहरू उहाँहरू त अब काम गर्नुभएको छ। अहिले चाहिँ पछिल्लो समय भिजा परिवर्तन गरेर त्यहीँ अस्थायी स्थायी रूपमा बस्ने परिपाटी पनि बढ्दै गइरहेछ।
ए
नमस्ते, म कपिला गुरुङ हो। अहिले चाहिँ कोइका प्रोजेक्ट लिडर काम गरिरहेको छु। हाम्रो त्यो प्रोजेक्टको अब कोरियाबाट 다시 हाम्रो प्रोजेक्ट कोरिया जाने मान्छे र कोरिया बस्ने मान्छे र कोरिया फर्केको मान्छे र उहाँहरूको सबै फ्यामिलीहरूको लागि तालिम दिनेको मनपर्छ। नेपालमा राम्रो फुल पनि धेरै छन् अनि राम्रो मान्छे पनि धेरै हुनुहुन्छ नि। स्पेसली कोरियाबाट फर्केको तपाईँहरू भेटेर आज धेरै धेरै खुसी लाग्यो। अहिलेसम्म चाहिँ धेरै जसो काठमाडौँतिरमा हामीले यसरी गर्यो नि, तर आज भक्तपुर आएर धेरैजना भेट्यो नि, त्यही भएर झन् खुसी लाग्यो। आज शनिबार भए पनि यो कार्यक्रमको लागि आउने चाहिँ हाम्रो इपिएस मया म्यामलाई धेरै धेरै धन्यवाद। अनि अघि जानुभयो त्यो अङ्कुर अध्यक्ष पनि आज सँगै जोडेर धेरै खुसी लाग्यो। सबभन्दा राम्रो चाहिँ अस्तिदेखि हामी आएर त्यो कुन ठाउँमा घर नि खोज्नुको लागि भर्दा धेरै धेरै सहयोग गरेको यता भक्तपुर साथीहरू चाहिँ हुनुहुन्छ नि, रमेशजी अनि जीवनजी अनि अरूजना पनि धेरै धेरै सहयोग गरेर आज यस्तो राम्रो ठाउँ पनि पायो अनि साथीहरू पनि भेट्नु सक्यो। त्यो कार्यक्रम चाहिँ फ्यामिलीहरूसँगै बसेर सुनेर पढ्यो भने झन् राम्रो छ नि। त्यही भएर हामीले प्रमोसनको राखेको चाहिँ फ्यामिलीहरूसँगै आउनुहोस् लेखेर राखेर आज बच्चा पनि आयो, कोरिया नगएको आफ्नो श्रीमती पनि श्रीमान पनि सँगै आएर धेरै धेरै राम्रो छ। पछि पनि कोरियाबाट फर्केको मान्छेले मात्रैको होइन, हाम्रो फ्यामिलीको लागि हामी चाहिँ प्रोग्राम बनाउँछु। फर इक्जाम्पल किम्ची किम्पा बनाउनुको लागि केटीको मात्रै होइन नि, अब बुढाबुढीसँगै आएर बनाएर खाम न। कस्तो छ? ठिक छ? राम्रो छ नि? हस्, धन्यवाद।
मेरो नाम सञ्जन कुमार जुन्चे, घर भक्तपुर। कोरियामा बसेर 5 वर्ष बसेर फर्केर आएको हो। म यहाँ फर्केको चाहिँ नि त्यही लगभग 8 वर्ष भइसक्यो फर्केको।
ए, के को लागि कोरिया जानुभएको थियो?
हजुर, यहाँ चाहिँ साथी त्यही सरकारले इपिएस मार्फत गएर आएको।
ए
अब त्यहाँ त विभिन्न काम हुन्छ, यही भन्ने हुँदैन।
ए, खास के गर्नुभयो त्यहाँ 8 वर्षसम्म?
अनि यहाँ चाहिँ यहाँ हामीले 8 वर्ष होइन 5 वर्ष बसेर आएको म।
5 वर्ष। ए
अनि त्यहाँ चाहिँ त्यो खास त मैले कम्पनीमा त हाम्रो एयर प्युरिफिकेसन गर्ने फिल्टर बन्थ्यो। अनि अर्को कम्पनी चेन्ज गर्दाखेरि चाहिँ लाइट लिड लाइट सबै त्यो बनाउने लेड लाइट बनाउने काम कम्पनीमा गरेको थियो।
ए, युवाहरू चाहिँ विदेश बनाउन हिँड्छन् भन्छन् होइन?
हजुर।
अब त्यहाँबाट फर्केर आएर के लिएर आउनुभयो?
अब लिएर आउने प्रायः जसोले त सिपै लिएर आएको हुन्छ, तर त्यहाँबाट ल्याएको सिप चाहिँ नि यहाँ चाहिँ त्यही कतिपय काम नलाग्ने हुन्छ। अब भविष्यमा चाहिँ काम लाग्ला, त्यो छुट्टै कुरो हो। तर अहिलेको लागि चाहिँ काम चाहिँ त्यहाँ काम लागेको त छैन। अब कुनै कुनै कृषिमा गएकोहरूले चाहिँ काम लागेको छ होइन। अब कुनै भविष्यमा चाहिँ नि काम लाग्न सक्छ।
हजुर।
अब हेरौँ। अब अहिले मेन चाहिँ त्यहाँबाट आएको कोरियाबाट फर्केको मान्छेहरूले चाहिँ अनुशासन होइन, अब पैसाको महत्त्व, अब हरेक चिज जानिन्छ, बुझ्छ।
अब फर्केर आएपछि के गर्दै हुनुहुन्छ?
म चाहिँ नि सानो कोटेश्वरमा चस्माको व्यवसाय गरेर बसेको छु। अनि ठिमीमा होटल व्यवसाय सानो छ हाम्रो मेरो।
अब कोरिया गएर 5 वर्ष बिताएर आएर त्यसको प्रतिफल त्यही हो त?
लगभग त्यति नै हो भन्नु पर्यो।
सन्तुष्ट हुनुहुन्छ अथवा के छ?
ठिकै छ, अब पहिलाभन्दा जे होस् न राम्रै हो। धेरैको चाहिँ जीवन स्तर चाहिँ उकासिएको छ कोरियाले, राम्रो।
ए, ल धन्यवाद।
नाम हरिश लामिछाने, मेरो घर भक्तपुर बागेश्वरी हो।
ए ए, तपाईँ एपिएसबाट कति वर्ष पुगेर आउनुभयो बाहिर?
म इपिएसबाट त्यही 4 वर्ष 10 महिना।
ए, के गर्नुभयो 4 वर्ष 10 महिना?
मैले चाहिँ सुरुमा त त्यो एउटा कलर गर्ने कम्पनी थियो, त्यसपछि गएर यो किया गाडीको पार्ट्सको कम्पनीमा काम गरेँ।
ए, विदेश गएका युवाहरूलाई चाहिँ धमाधम राम्रा राम्रा फोटोहरू टाँस्दाखेरि युवाहरूलाई चाहिँ विदेश जाउँ जस्तो चाहिँ हौसला मिल्दो रहेछ होइन? यहाँ के कस्तो हौसलाका साथ जानुभएको थियो, कस्तो भयो समग्रमा?
म त हौसला भन्दा नि एउटा पारिवारिक एउटा आर्थिक अवस्थालाई परिवर्तन गर्ने हिसाबले गएको त्यो बेलामा। अब त्यसले चाहिँ एउटा राम्रै एउटा परिवर्तन त ल्यायो, तर अब त्यति सजिलो कोरिया होइन, विदेश कुनै पनि देश सजिलो होइन। गर्न सके त आफ्नै नेपालमा केही गर्न सके साह्रै राम्रो, साह्रै उत्तम हुन्थ्यो। अब सक्दै नसक्दा तुरुन्त एउटा आर्थिक परिवर्तन ल्याउनको लागि चाहिँ हामीले चाहिँ विदेश गएर केही वर्ष विदेश बसेर अनि नेपाल आएर आफूले जानेको, आफूले सिप जानेको चिजमा त्यो क्षेत्रमा केही काम गर्न सकियो भने चाहिँ आफ्नो जीवनस्तर एउटा सरल रूपमा चलाउन सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जीवनका महत्त्वपूर्ण क्षणहरू विदेश बिताउनु भयो होइन?
हजुर,
अहिले आएर कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब यस्तो के त्यो क्षण त अब बित्यो, बितिसक्यो, तर मिस हुन्छ कति कुराहरू। हामीले चाहिँ एउटा उखानै छ नि, उमेर छँदासम्म विदेशमा बस्ने अनि बुढेसकाल रोग लिएर नेपाल आउने चाहिँ चलन त अहिले भइसक्यो। किनभने अब हामी एक त गरिब देशमा जन्मियौँ, गरिब देशमा जन्मिएको जनताको बाध्यता चाहिँ के रहेछ भने तपाईँको विदेश जानै पर्ने। हिजो हाम्रो बाउबाजे पनि लाहुरे बनेर लाहुर जाने, आज हामी छोरा नाति हुँदा हुँदा हाम्रो छोराछोरी पनि अब हुँदा हुँदा यहाँभन्दा राम्रो भनेर युरोप, अमेरिका, अस्ट्रेलिया त्यहाँ गएर हामी आफै आफ्ना हाम्रा छोराछोरीलाई पठाउन लागेको छ। तर यो प्रथा चाहिँ राम्रो चाहिँ होइन, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्छौँ। यी देश यो हाम्रो सुनको कचौरा भएको देश, सुनको कचौरा लिएर हामी अन्त माग्न गएका छौँ। संसारमै 11 थरीको जलवायु भएको देश जहाँ चाहिँ अनि पुरै प्रकृतिले जल, जडीबुटी र पर्यटन यस्ता चिजहरू दिएको देशमा तपाईँ हामी हाम्रो त्यो चिज चिन्न नसकेर हामीसँग त्यस्ता शिक्षित ऊ चिज नभएर बरु विदेश जानुभन्दा हामीले विदेशसँग चाहिँ के मागौँ भने राम्रा वैज्ञानिकहरू चाहिँ पढ्नुभन्दा वैज्ञानिक चाहिँ त्यहाँ गएर पढेर आएर यो देशमा केही लगानी गर्न त्यस्तो शिक्षा लिएर आउन सक्ने भयो भने चाहिँ यो देशले अलि चाँडै फड्को मार्ला कि। तर नत्र यो त प्रक्रिया उही हजुरबा बाजेको पालादेखि चलिरहेको चलि नै रहेछ। खासै यसले केही त्यस्तो उही मान्छेले सफा लुगा लाउला, चिटिक्क परेर हिँड्ला, मिठो खाला एक दुई छाक, तर देशले परिवर्तन खासै ठुलो त्यस्तो चाहिँ आमूल आइरहने जस्तो चाहिँ छैन। किनभने जसरी नै यहाँ कमाएर ल्याएको पैसा फेरि बच्चाहरू पढाउने भनेर त्यो पैसा विदेशी गएको छ, जसरी नै हामी जस्ता तस्तै नेपाली उही अरूको देशमा नोकर मात्रै लाग्ने मात्रै भएको छ। त्यसबाट आएर खासै प्रगति देशले त्यो विदेशबाट गरे जस्तो मलाई चाहिँ भान लागेको छैन। उही बाँच्न मात्रै यहाँ दौडिएको जस्तो लाग्छ नेपालीहरू।
हुन्छ, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
यस्तोमा तालिम दियो, यहाँ खर्च गर्यो, वहाँ खर्च गर्यो भन्ने आउँछ होइन। इन रियलमा त्यो प्र्याक्टिसबाटै ती देशहरू बन्या हुन् कि, त्यो डेटाबेसमा आधारित छ। उहाँहरूले फन्ड दिँदाखेरि पनि त्यसैमा आधारित भएर दिनुहुन्छ होइन। अनि त्योभन्दा तल गएर अथवा यहाँबाट तपाईँहरूलाई चौरमा लगेर गराउने भने पनि घाम भयो भने कराउनुहुन्छ नि त होइन। भनेपछि अनि यहाँ दिने तालिमहरू पनि एउटा निश्चित परिवेशमा अडिएर बसेको हुन्छ। त्यो परिवेशलाई अडिएर बसेकोलाई हामीले एडजस्ट गर्ने, त्यसबाट के लिन सकिन्छ भन्ने कुरा चाहिँ हामीसँग रहन्छ। र प्रोजेक्ट बेसको कुरामा मलाई जतिसम्म जानकारी आएको छ, हामी घचघच्याउने पार्टी पनि हौँ। हामी डाइरेक्टली त्यसको डिसिजन निर्णयकर्ता चाहिँ होइनौँ। हाम्रो अहिले दुईजना हुनुहुन्छ, पिएम ज्यू र हाम्रो डिरेक्टरज्यू हुनुहुन्छ।
उहाँहरूको संयुक्त रूपमा जान्छ। जाँदाखेरि हामी घचघच्याउने पार्टी हौँ। घचघच्याउने पार्टी भनेको के हो भने, जस्तो मैले कृषि मन्त्रालयमा मैले म्याडमलाई भनिरहेको छु, कृषि मन्त्रालयको यो तालमेल मिलिरहेको छैन है, यसमा हजुरहरूले एक्सर्साइज गर्नुहोस्। अस्ति सहमन्त्रीज्यूसँग भेटियो, यो हामी ल्याउन चाहिँ प्रोजेक्ट हामीले लियो, हामीले इनिसिएट गरियो, तर आउँदाखेरि G2G भयो। G2G भएर काम हुँदाखेरि चाहिँ अब कोरिया रिटर्निज लक्ष्य हामी यसमा धेरै लडेका छौँ। यो पहिला सरकारले कोरिया रिटर्निज मात्रै हुँदैन भनेर चाहिँ सबैलाई लान खोज्नुभयो। हामीले हरेक फोरमहरूमा करायौँ, हरेक मिटिङहरूमा कराउँदा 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 70-30 गराउनु भयो। 70-30 गराएपछि अन्तिममा आएर फेरि ए होइन, यो पटकलाई टेस्टिङको फेजमा चाहिँ 100% कोरिया रिटर्निज मात्रै गरौँ भन्ने भयो। त्यो चाहिँ हामीले भने किनभने अरू देशकोलाई नदिउँ भन्नु खोजेको नि, बजेट सानो छ, कहीँ पनि केही पनि हुँदैन नि त। अर्को सेकेन्ड फेजमा यो फर्स्टमा कृषि मात्रै भनेर आएको थियो, त्यही भएर कृषि मन्त्रालयको नाम लेखिदिनु भयो हाम्रो श्रम के अरे उसमा अर्थ मन्त्रालयमा साइन हुँदाखेरि चाहिँ कृषि विकास ब्याङ्क भनेर लेखिदिनु भयो, जसले गर्दा अलिअलि इस्यु समस्या पनि भइरहेछ उहाँहरूलाई काम गर्न। अनि हामीले कृषि मात्रै भनेर आएपछि कृषिमा फेलियर धेरै छ नि त, भावनामा मात्रै बगेर त भएन नि त। कोरिया रिटर्निजहरूलाई जहाँ सक्षमता छैन त्यहाँ मात्रै धकेलेर त भएन। जो एकदम किन इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरू जानुहुन्छ, लोन लिनुहुन्छ, के गर्नुहुन्छ, ट्रेनिङहरू लिनुहुन्छ। नसक्नेलाई म्यानुफ्याक्चरिङमा लानुपर्छ है भनेर अनि फेरि हामीले म्यानुफ्याक्चरिङको लागि लबिङ गऱ्यौँ। कोइकामा पनि धेरै पटक मिटिङ बस्यौँ, अनि यता नेपाल सरकारको उसमा पनि निकाय पनि धेरै पटक गऱ्यौँ। अनि पछि एग्रिकल्चर र म्यानुफ्याक्चरिङ भनेर दुईवटा पार्टमा लिएर आउनु भएको। र अहिलेसम्मको हामीसँग भएको जानकारी चाहिँ कृषि विकास ब्याङ्कसँग अझै उस भइसकेको छैन, त्यो मोडालिटी फिक्स भइसकेको छैन। अरू उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। हामी सबैले साथ दियौँ, यहाँबाट धेरै कुरा लिन सकौँ। हामीले आफ्नो खबरदारी गर्दै गर्छौँ। संस्थामा आउनुहोस्, हाम्रो संस्थामा जोडिन चाहने साथीहरू आउनुहोस्। अब मेरो कार्यकाल सिद्धिएला अर्को आउनुहुन्छ, अर्कोचोटि अर्को आउनुहुन्छ। उहाँहरूले यसरी स्पेस दिएर यहाँ राखिदिनु भएको छ। यो के हो भने यो संस्था चाहिँ हामी सबैको संस्था हो। हामीले कहीँबाट पनि अरू एनजिओहरूले जस्तो फन्ड ल्याएर काम गर्ने तयारी गरेका छैनौँ। अस्ति पनि एनबिसीको कार्यक्रममा, हामी एनबिसीसँगको कार्यक्रम थियो हिमालयन होटलमा, हामीले एकदमै उहाँलाई रिक्वेस्ट गरेर 15वटा स्टलहरू राख्यौँ। त्यो हाम्रो कोरिया रिटर्नी साथीहरूको चाहिँ प्रडक्टहरूको डिस्प्ले थियो। हामीले आफूले सक्ने ठाउँबाट गर्न सक्ने कोसिस गरिराखेका छौँ।
यो अर्थतन्त्रभित्रमा चाहिँ अब सरकार पनि पर्छ, आपूर्तिकर्ताहरू, उपभोक्ताहरू, ब्याङ्कहरू सबैजना यहाँभित्र अटाएका छन्।
보시다시피
अर्थतन्त्रलाई चलायमान बनाउन लागि त्यहाँ पैसा पनि देखाइएको छ र यो वास्तवमा के हो जस्तो लाग्छ भने हाम्रो चाहिँ यो ब्लड सिस्टम हो जस्तो लाग्छ। रगत पनि हाम्रो चाहिँ नसा नसामा चाहिँ एउटा हिँडिरहेको हुन्छ, त्यस्तै गरी पैसा पनि अर्थतन्त्र चलायमान गर्नको लागि यो घुमिरहेको हुन्छ।
이게 피가 흐르지 않으면 손을 저희가 쓸 수가 없어요. 그렇듯이 경제는 전반적으로 이렇게 다 움직여야 되는 것입니다.
जस्तै रगत काहीँ पास भएन भने त्यो चाहिँ चल्दैन, त्यस्तै गरी पैसाहरू पनि एकअर्कामा सर्कुलेट भएन भने, घुमिफिरी गएन भने चाहिँ सायद अर्थतन्त्र पनि चल्दैन होला।
있고요. 제가 이제 책을 사러 책방에 갔습니다. 그리고 책을 샀어요. 11,000루피를 주고서 책을 샀습니다. 그리고 이 책방 주인은 마트에 가서 쌀과 생선을 샀습니다. 그리고 마트 주인은 밀린 옷을 세탁소에 맡기고 샀어요. 그 다음에 세탁소 주인은 또 어디로 갔냐면은 이제 사원에 가서 이제 기부를 했습니다. 사원에서는 책방 주인한테 빌린 돈을 갚았어요. 자, 이게 이제 하나의 사이클이 된 거죠. 돈이 지금 돈 겁니다.
एउटा चाहिँ साइकलको रूपमा हेर्न सक्नुभयो भने जस्तै सङ्यल भनेर उहाँ प्रोजेक्ट म्यानेजर ज्यू नै हुनुहुन्छ, उहाँले चाहिँ 1000 रुपियाँमा चाहिँ एउटा किताब किन्नुभयो र किताब किन्नेवालाले चाहिँ फेरि बुक स्टोरमा गएर चाहिँ के अरे बुक किन्नुभयो बुक स्टोरमा, अनि त्यही बुक स्टोरको मान्छेले चाहिँ अब मार्टहरूमा गएर अब आफूलाई चाहिने के अरे खानाहरू त्यो किन्नुभयो। त्यस्तै गरी उहाँले उता गएर लुगा किन्नुभयो, लन्ड्रीमा दिनुभयो र उहाँले यही पैसा चाहिँ फेरि डोनेट गर्नुभयो, काहीँ मन्दिरमा गएर डोनेट गर्नुभयो, फेरि त्यही कुरा चाहिँ घुमिफिरी यता अगाडि आयो। यो चाहिँ एउटा एक हिसाबले घुमिफिरी आउने साइकल हो जस्तो लाग्छ।
1,000루피가
अर्को चाहिँ जस्तै हामीले गाडीहरूमा तेल हाल्नुपर्छ, पैसा नभइकन तेल पनि हाल्न सकिँदैन, त्यो पनि अब पैसा नै चाहिन्छ। त्यस्तै गरी अब पानीहरूको केसमा पनि त्यहाँ हुन्छ, विभिन्न किसिमले गर्दाखेरि हामीलाई चाहिँ पैसाको जरुरत पर्दछ। हामीलाई चाहिँ आवश्यकताहरू पूर्ति गर्नको लागि चाहिने कुरा नै पैसा हो।
여기 보시면 이제 돈의 역할에 대해서 써졌는데, 사물의 가치를 나타내고 거래의 수단이 되고 또한 부를 축적하는 것, 이런 역할을 하고 있는 게 이제 돈입니다.
पैसाको भूमिकाको बारेमा मैले दुई तिनवटा कुराहरू लेखेँ, जसमा चाहिँ वस्तुहरूको मूल्य तिर्नको लागि पनि पैसा चाहिने र लेनदेन गर्नको लागि पनि पैसा चाहिने र सम्पत्तिहरू किन्न जम्मा गर्नलाई पनि पैसै चाहिने, यस्तै कुराहरू गर्नको लागि एउटा कार्यहरू गर्नको लागि चाहिने कुरा नै पैसा हो।
자, 여기에 100루피가 있습니다. 제가 100루피가 있어서 은행에 가서 100루피를 맡겼습니다.
अर्को चाहिँ यहाँनिर 100 भनेर देखाइरहेको छ, 100 रुपियाँ रहेछ उहाँसँग, $100 100 जसरी पनि बुझ्नु होला। र त्यो चाहिँ उहाँले ब्याङ्कमा गएर डिपोजिट गर्नुभयो।
그러면 은행에서는 10루피만 남겨놓고 90루피를 대출을 해줍니다.
अनि ब्याङ्कले चाहिँ 10 रुपियाँ राखेर चाहिँ अर्को बाँकी चाहिँ ऋण प्रवाह गर्नुभयो 90 रुपियाँ।
그 다음에 다른 또 은행은 또 10%만 남겨놓고 나머지 81루피를 또 이제 다른 사람한테 대출을 해줍니다.
अनि अर्को ब्याङ्कले चाहिँ अर्को बी भन्ने ब्याङ्कले चाहिँ फेरि 10% जति चाहिँ राखेर अरू बाँकी चाहिँ फेरि ऋण लगानी गर्नुहुन्छ।
만약에 여러분들이 동시에 A 은행에 가서 내 돈을 주세요 그러면은 그 은행은 파산합니다.
अर्को चाहिँ तपाईँहरूले चाहिँ यो मेरो पैसा देऊ भनेर चाहिँ ब्याङ्कमा दिनुभयो भने ब्याङ्कले त उता लगानी गरिसकेको हुन्छ र सबै पैसा चाहिँ उहाँहरूसँग हुँदैन।
왜냐하면 은행에는 여러분들 줄 돈 전체로 있는 게 아니라 10%만 갖고 있거든요. 그리고 나머지는 다 대출을 해준 겁니다.
तपाईँको पैसा त सबै हुँदैन ब्याङ्कमा, अब उहाँसँग 10% मात्र रहन्छ, बाँकी त उहाँहरूले ऋण लगानी गरिसक्नु भएको हुनसक्छ। गर्न जानियो भने त्यसले हामीलाई राम्रै प्रतिफल पनि दिन्छ, राम्रोसँग प्रयोग गर्न जानेनौँ भने त्यसले चाहिँ हाम्रो नराम्रो अनुभव पनि दिन्छ। त्यही भएर यहाँ हजुरहरूले पनि ब्याङ्क चाहिँ राम्रोसँग युज गर्न सक्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
자,
रेस्पोन्सिबल पर्सन भएको कारणले आज तपाईँहरूको माझमा चाहिँ केही भन्न आउँदैछु। म चाहिँ यो के हामीमा मात्र आबद्ध नभइकन बाहिर एकजना मान्छेले मलाई रिक्वेस्ट गर्नुभएको छ कि गएर यो वित्तीय साक्षरताको बारेमा केही भनिदिनुहोस् न भनेर उहाँहरूले मलाई एउटा जस रिक्वेस्ट गरिदिनु भएको कारणले चाहिँ मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ त्यो मान्छे को नै हो, को चाहिँ हो भनेर म अहिले भन्दिनँ, तपाईँहरू चाहिँ त्यो पछि बिस्तारै म भन्दै जाने क्रममा तपाईँहरूले बुझ्नुहुन्छ होला। वित्तीय साक्षरता, हामीले वित्तीय साक्षरता भनेर हामीले धेरै नै सुन्छौँ। वित्तीय साक्षरता हाम्रो प्रोजेक्ट म्यानेजरले भर्खरै अर्थव्यवस्था सम्बन्धी धेरै कुराहरू राखेर जानुभयो, एकदमै इन्ट्रेस्टिङ टपिक थियो। झन् यो वित्तीय साक्षरता भन्ने त अलिकति बेसिक कुरा जस्तो धेरै नै इन्क्लुड गर्ने भएको कारणले चाहिँ तपाईँहरूलाई अलिकति अल्छी लागे तापनि एकैछिन भए पनि धैर्यताको साथ सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी खासमा भन्नुपर्दाखेरि यो ब्याचलर पास गर्ने उमेरसम्म, कति ब्याचलर पास गर्ने बेलासम्म हामीले करिब 16देखि 17-18 वर्षसम्म बिताउँछौँ नि होइन। हामीलाई स्कुल कलेजले धेरै कुरा सिकाउँछ, कस्तो ठाउँमा कस्तो स्कोप छ, कुन जागिर खायो भने कति धेरै पैसा कमाउँछ भन्ने यस्ता विभिन्न कुराहरू त सिकाउनु त सिकाउँछ, तर वित्तीय साक्षरता भन्ने चिज चाहिँ मलाई लाग्छ हाम्रो स्कुल कलेजबाट नि सानै उमेरदेखि चाहिँ सिकाएको छैन जस्तो लाग्छ। यो चाहिँ हामी जिन्दगीमा हुन्छ नि जाँदै हेर्दै पढ्दै सिकिने जस्तै कारणले चाहिँ हामीले यो वित्तीय शिक्षा साक्षरताको बारेमा चाहिँ धेरै जानकारी बटुलेका छौँ जस्तो लाग्छ। यो वित्तीय साक्षरतालाई चाहिँ एकचोटि वित्तीय प्लस साक्षरता भनेर एकचोटि टुटाएर हेरौँ न। वित्तीय भन्नाले हामीले के बुझ्नुपर्छ भने पैसा अथवा आर्थिक क्रियाकलापहरूलाई बुझ्नुपर्छ भने साक्षरता भन्ने बित्तिकै कुनै पनि कुरालाई जान्ने, बुझ्ने अथवा सिक्ने कुरालाई बुझ्नुपर्छ। यसको मतलब के भयो भने वित्तीय साक्षरता भनेको चाहिँ आर्थिक कुराहरूलाई राम्ररी सदुपयोग गरेर त्यसलाई चाहिँ पछि भविष्यमा हामीले कसरी अगाडि बढ्न सकिन्छ र भविष्यमा गएर हाम्रो अन्तिम उद्देश्य भनेको नै एउटा सम्पन्नतातिर लान सक्ने त्यो सम्बन्धी जानकारी दिने कुरा चाहिँ वित्तीय साक्षरता हो जस्तो मलाई लाग्छ। भनेको चाहिँ अलिकति पैसालाई नै फोकस गरेको भएर अलिकति के अरे आर्थिक रूपमा सम्पन्न हुनुलाई सम्पन्नता हो भन्ने चाहिँ मलाई लाग्दछ। त्यसपछि वित्तीय लक्ष्य निर्धारण, यो चाहिँ मानिसलाई विवेकपूर्ण तरिकाले पैसाको प्रयोग गर्न सक्ने ज्ञान सिप बढाउनुका साथै असल वित्तीय व्यवहारको विकास गर्नु पनि एउटा वित्तीय लक्ष्य निर्धारण भन्ने बुझ्नु सकिन्छ। यो चाहिँ अल्पकालीन र दीर्घकालीन वित्तीय लक्ष्य निर्धारण गर्ने र लक्ष्य प्राप्त गर्न सिकाउने गर्दछ। जस्तै अल्पकालीन भनेको हाम्रो चाहिँ एक वर्षदेखि करिब एक वर्षको लागि चाहिँ एक वर्षको लक्ष्य भनौँ न, एक वर्षको लक्ष्यलाई चाहिँ हामीले अल्पकालीन भन्छ नि। एक वर्षदेखि 5 वर्षको लागि चाहिँ अलिकति हामीले मध्यकालीन भनेर बुझ्न सक्छौँ भने 5 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले दीर्घकालीन भन्न सक्छौँ। जस्तै म अल्पकालीन भनेपछि चाहिँ अब के हुनसक्छ भन्दाखेरि चाहिँ अब कसैको उपचार गराउने हुनसक्छ, अब छोराछोरीलाई राम्रो स्कुलमा पढाउने हुनसक्छ भने मध्यकालीनमा चाहिँ के हुनसक्छ त भन्दाखेरि म खेती व्यवसाय गर्छु भन्ने हुन्छ, त्यस्तै म मोटरसाइकल किन्छु भन्ने हुन्छ। त्यसपछि दीर्घकालीन लक्ष्य चाहिँ के हुनसक्छ भने नि म एउटा राम्रो घर बनाउँछु, म एउटा व्यवसाय गर्छु, राम्रै व्यवसाय गरेर बस्छु भन्ने चाहिँ त्यो एउटा दीर्घकालीन लक्ष्य हुनसक्छ। कोरियामा त यति अब पारिवारिक समस्यामा अर्को यसैमा जोड्न खोजेको भने पैसा एउटै घरको एउटै गाउँको दुईटा छोराहरू यो कोरिया गएपछि उहाँहरूले चाहिँ सबैको काम एउटै प्रकृतिको हुँदैन, कसैको कृषिमा होला, कसैको म्यानुफ्याक्चरिङमा होला, एउटै तलब हुँदैन। त्यसपछि एउटाको छोरोले 1.5 लाख पठायो भन्ने कुरा आउँदो रहेछ। अनि त्यसपछि सिधै यताबाट पैसा पनि पठाउनु पाएको छैन भन्दाखेरि त सिधै के शङ्का आयो भने त धेरै खर्च गर्न थालिस् कि क्या हो, घरमा हेर्नु पर्दैन यताउता भन्ने त्यस्तो समस्याहरू चाहिँ एउटा पारिवारिक समस्याको कारणले पनि श्रमिकहरूमा चाहिँ एउटा मानसिक तनाव दिने काम गरिरहेको छ। अनि त्यस्तै गाह्रो तथा खतरनाक काम भयो, 3D भन्छौँ हामी, डिफिकल्ट, डेन्जरस र डर्टी भनेर। यस्तो काममा अब यो फलाम पगाल्ने, डाइसेक्टिङ भन्छ, अझ विषादी भएको त्यो रासायनिक विषादी भएको त्यो कम्पनीहरूमा काम गर्नु पर्दाखेरि एकदमै एउटा डेन्जर, एउटा त्यस्तो मानसिकताले चाहिँ काम गर्नु पर्दाखेरि यस्तो कामले पनि उनीहरूलाई चाहिँ यो मानसिक चिन्ता चाहिँ दिने गर्दो रहेछ भने त्यस्तै अन्तराप्रवासी प्रतियोगिता भनेको चाहिँ के हो भने कोरियामै काम गर्दा गर्दै पनि एकजनाको तलब धेरै आउँछ, साथीको तलब देखेर म त्योभन्दा नि धेरै कमाउँछु भन्ने उद्देश्यले आफूले काम गरेको कम्पनी छोडेर अर्को ठाउँमा काम गर्न गएको पनि धेरै पाइन्छ। अनि त्यसमा चाहिँ के हुँदो रहेछ भने अब देशको अर्थतन्त्रको अनुसार यो कम्पनी काम गर्ने ठाउँको कम्पनीहरूको त्यो गतिविधि अनुसार कहिलेकाहीँ तलमाथि हुँदाखेरि कामदारको थप घट गर्नुपर्ने अवस्थामा घटाउनु पऱ्यो भने त प्राथमिकता पाउने भने त पुरानै कामदारले हो नि त। अनि त्यस्तो अवस्थामा चाहिँ नयाँ कामदारहरू चाहिँ अब फर्केर जाउँ साउले दिँदैन, अब त्यहाँ बसौँ भने काम छैन, अब के गर्ने भन्दाखेरि चाहिँ त्यत्तिकै मेन्टल प्रेसर भएर इलिगल बस्नेतर्फ लाग्ने त्यो धेरै कुराहरू देखा परेको छ। त्यस्तै।